सरकारबाट बाहिरिएसँगै प्रचण्ड अहिले ओली–देउवा विरुद्ध मोर्चा निर्माणमा लागिरहेका छन्। उनी सत्तामा हुँदा गठन भएको भए पनि निष्क्रिय जस्तै रहेको समाजवादी मोर्चा अहिले पुनः सक्रिय छ। समाजवादी मोर्चाबाट उपेन्द्र यादव बाहिरिए पनि महेन्द्र राय यादव भित्रिएका छन्। समाजवादी मोर्चाले पछिल्लो राजनैतिक अवस्थाको विश्लेषण र भावी योजनाका लागि कार्यदल नै गठन गरेर अघि बढिरहेको छ। एमाले र कंग्रेस संविधान संशोधन गर्दै साना दललाई थप संकुचित गर्ने प्रयासमा लागेसँगै माओवादीले आफ्नो सक्रियता पनि बढाएको हो। प्रचण्डको चक्रब्युह। वामपन्थी शक्तिलाई समाजवादी मोर्चाको माध्यमबाट संगठित गरिरहेका प्रचण्ड रासोपासँगको सहकार्यसँगै संसदमा पनि ओली–देउवा विरुद्ध गतिलो मोर्चा निर्माणको प्रयासमा छन्। यसै प्रयास स्वरूप नै गत हप्ता नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, प्रचण्ड र रासोपा सभापति रवि लामिछानेबीच सिंहदरबारमा भेटवार्ता भयो। माधव, प्रचण्ड र रवि ओली देउबाको सहकार्यसँगै सत्ता बाहिर पुगेका थिए। त्यसो त पहिले संघीयतालाई लिएर अलमलमा रहेको रासोपा पनि पछिल्लो समय संविधानको रक्षाका लागि लड्ने बताउँदै आएको छ।
सम्माननीय सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठूलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आहुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ। व्यवस्था ल्याउनमा योगदान दिन, त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ। यसलाई तलमाथि हामी हुन दिँदैनौँ, यो म स्पष्ट पार्न चाहन्छु।
उता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त संविधान संशोधनको ओली–देउवा प्रयासलाई संसदबाटै हाँक दिएका थिए। उनले प्राप्त उपलब्धिको विरुद्ध गई सङ्घर्षको विकल्प रोज्ने बताइसकेका छन्। हुन त उनको हाँकले ओली देउबाको गठबन्धन तोड्न सकेन, तर संविधान संशोधन गर्दै साना दलको भूमिकालाई न्यूनीकरण गर्ने कंग्रेस एमाले प्रयासलाई भने कमजोर बनाएको छ। पछि हट्दै ओली–देउवा। असार 17 गते ओली र देउबाबीच एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएसँगै संविधान संशोधनको विषय चर्चामा आयो। हुन त कंग्रेस र एमालेका नेताहरूले संविधान संशोधनबारे बोल्दै र लेख्दै आएका थिए। दुई पार्टी संविधान संशोधनको मुद्दामा एक हुँदै अघि बढेपछि संविधान संशोधनको मुद्दाले पनि गति पक्ड्यो। अझ उनीहरूले निर्वाचन प्रणाली, राष्ट्रिय दल बन्न थ्रेसोल्ड बढाउने, समानुपातिक व्यवस्था र प्रदेशको प्रभावकारिताको विषयमा संविधान संशोधन केन्द्रित हुने बताएपछि माओवादी र अन्य दल पनि सतर्क भए। एमाले कंग्रेस प्रयासको विरुद्ध प्रचण्ड र समाजवादी मोर्चा मुख रूपमा बोल्न थालेपछि अब कंग्रेस र एमालेका नेताहरूको पनि बोली फेरिन थालेको छ। पहिलो कुरा, कंग्रेस र एमाले संविधान संशोधनलाई लिएर 17 असार मध्यराति भएको सहमति तत्कालै सार्वजनिक गर्न सकेनन्। दोस्रो कुरा, संविधान कार्यान्वयन भएको झण्डै एक दशक पुगिसकेको हुँदा अब पुनः विचारको आवश्यकता रहेको तर संशोधनका विषय र एजेन्डा टुङ्गो लागि नसकेको उनीहरूले बताउन थालेका छन्।
हाम्रो पार्टीले बैठक बसेर आधिकारिक रूपमा यो गर्ने भनेर भनेको छैन। अहिले संशोधन के के विषयमा कसरी गर्ने भन्ने विषयवस्तु पार्टीले औपचारिक छलफल गरेर यो इस्युमा हामी जान्छौँ भनेर भनेको छैन। अहिले हामीले हाम्रो मेहनतले, हाम्रो परिश्रमले, हाम्रो योगदानले ल्याएको लोकतन्त्र, गणतन्त्र र हामीले बनाएको संविधान हो। यसको रक्षा गर्ने, यसको विकास गर्ने, यसलाई व्यवस्थित गर्ने दायित्व हामीसँग छ। त्यो हामी त्यसको आमाको रूपमा हामीले बुझ्छौँ आफूलाई यो मामलाको सन्दर्भमा। यो अरूले पनि आफूलाई यो यसै गरी बुझ्न पाउँछन्, जसले यसमा योगदान गरेका छन् त्यो अधिकार उहाँहरूलाई पनि छोड्छु मैले। तर हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट यो संविधानको रक्षा गर्ने दायित्व, यो व्यवस्थाको रक्षा गर्ने दायित्व हाम्रो हो। एक। तर एक दशकको झन्डै झन्डै नजिक नजिक हामी संविधान बनाएको समय भयो, प्र्याक्टिस हामीले एक दशक गऱ्यौँ नि त। यसका केही ल्याकिङहरूको विषयमा बहस गर्ने बेला भएको छ भन्ने विषयमा हाम्रो पार्टीभित्र सामान्य छलफल आरम्भ भएको छ। औपचारिक रूपमा भन्दा पनि पार्टीका नेतृत्व तहभित्र अलिअलि हामीले यसको बहस छलफल गर्ने गरेका छौँ। त्यो के हो त भन्दा निर्वाचन प्रणालीका कारणले कति ठुलो असर परिरहेछ त, यो मुलुकको करप्सनलाई कन्ट्रोल गर्न के बाधा परिरहेछ हैन, निर्वाचन प्रणाली खर्चिलो हुँदाखेरि त्यसको इम्प्याक्ट चाहिँ सोसाइटीमा कसरी परिरहेछ, त्यसलाई कसरी कम खर्चिलो बनाउने, त्यसका केही लिगल पार्टहरूबाट त्यसलाई चाहिँ कम खर्चिलो बनाउन सकिने, त्यसलाई सुधार ल्याउन सक्ने ठाउँ छ कि, हामी यसको बारेमा किन ओपनली छलफल नगर्ने त भन्ने एउटा इस्यु हो। अर्को इस्यु अहिले जुन सङ्घीयताको विषयमा, सङ्घीयताको अधिकार बाँडफाँडको विषयमा हैन, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँडका इस्युहरूको सन्दर्भमा केही क्वेसनहरू, केही असन्तुष्टिहरू, केही कन्फ्युजनहरू क्रिएट भएका छन्। ती इस्युहरूलाई हामीले यथेष्ट ढङ्गले सम्बोधन गर्ने बाटो किन नखोज्ने त? त्यसमा लिगल अथवा संवैधानिक हिसाबले पनि यदि 2/3 बहुमतको स्थिति निर्माण हुन्छ भने यसलाई सुधार गर्ने कुराको सन्दर्भमा हामी किन पोजिटिभ नहुने त? यी इस्युहरूको सन्दर्भमा हो अलिकति संविधान संशोधनको कुरा उठेको। र अहिले राज्यको प्रशासनिक भारले यति ठुलो चाहिँ इकोनोमिक व्यवहार बढ्यो, जबकि हाम्रो हैसियतभन्दा माथि हामीले प्रशासनिक खर्चको गर्नुपर्ने ठाउँमा पुग्यो नि त। पार्लियामेन्ट विशाल बनाउने, हाम्रो जस्तो सानो देशमा यदि ठुलो पार्लियामेन्ट चाहिन्छ कि चाहिँदैन? हाम्रो जस्तो देशमा यो समानुपातिक भनेर अब एक दशक त हामीले प्र्याक्टिस गरिसक्यौँ, सबैका सम्बोधनहरू हामीले गराइसक्यौँ, सबै जात जाति भाषा भाषीहरूको सम्बोधन गराएर संविधान बनाइ नै सक्यौँ र यो यत्रो लामो प्र्याक्टिस त गरिसक्यौँ। अब यो इस्युका सन्दर्भमा राज्यको भार बनेर जनताको बिचमा यो चाहिँ एउटा ठुलो बोझ बनेर यो राख्न हुन्छ कि हुँदैन, त्यो राख्दा सङ्ख्या घटाउनुपर्छ कि यसलाई कम्प्लिटली अर्को ठाउँमा रूपान्तरण गर्नुपर्छ कि अथवा राष्ट्रिय सभालाई एउटा समावेशी सभाको रूपमा चाहिँ स्थापित गर्दा अझै यसको यथेष्ट रूपमा यही चिज चाहिँ एक्सेप्टेबल हुने हो कि, यी इस्युहरू आज छलफलका विषयवस्तु बन्नु कसका लागि प्रतिपादक छ र यो? हामीले यी इस्युका सन्दर्भमा
तीनवटा विषय यहाँले राख्नुभयो, एउटा निर्वाचन प्रणालीको कुरा, अर्को सङ्घीयताको त्यो अधिकारको बाँडफाँडको कुरा, र अर्को भनेको अहिले जति पनि जनप्रतिनिधिहरू छन् त्यो जनप्रतिनिधिको सङ्ख्या चाहिँ अधिक भयो भन्ने किसिमबाट जुन जनअसन्तुष्टि देखिन्छ त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ रह्यो।
एकदम
यसमा चाहिँ जस्तै निर्वाचन प्रणालीमा ठ्याक्कै यहाँहरूले दुईवटा कुरा छ कि निर्वाचन प्रणालीमा कङ्ग्रेस एमाले तर्फको चाहिँ होइन, अब सभा यो प्रत्यक्षतर्फ जुन 40% त्यसलाई पनि हटाएर प्रत्यक्षतर्फ जानुपर्छ भन्ने कोणबाट त्यो आशयसहित तर्क आइराखेको भन्ने छ। माओवादी र समाजवादी मोर्चाको उहाँहरूको कुरा सुन्यो भने पूर्ण त्यसो भए पूर्ण समानुपातिकमा जाउँ न त, यदि पार्टीबाटै त्यसपछि खर्च पनि कम हुने अनि भ्रष्टाचारको जुन आशयको यहाँले कुरा गर्नु त्यसलाई पनि न्यूनीकरण गर्ने भन्ने छ।
होइन, अहिले
यहाँहरूको चाहिँ के हो खासमा?
होइन, यसमा के छ भने अहिले यो कोर्समा यसरी जाने भन्ने विषयमा हामीले त्यो ओपनली हाम्रो धारणा राखेका छैनौँ।
संसदको पहिलो र दोस्रो दल सत्ताको लागि मात्र मिले भन्दा गलत भाष्य निर्माण हुने र गलत सन्देश जाने जोखिमले मात्र उनीहरूले संविधान संशोधनको मुद्दा उठाएका हुन् वा साँच्चीकै संविधान संशोधनको मुद्दाले नै उनीहरूलाई एक ठाउँमा ल्याएको हो, त्यो अझै पनि स्पष्ट भइसकेको छैन। तर घात प्रतिघातको श्रृङ्खलाको कारण कङ्ग्रेस महामन्त्री गगन थापा अझै पनि सहमति कार्यान्वयन नहुने बारे आशंका व्याप्त रहेको बताउँछन्।
अब मनमा यसो कुराकानी गऱ्यो, सबैको मनमा संशय छ। अहिले यहाँ भाषणमा हामीले एउटा कुरा भन्यो भने पनि यसो बाहिर कोठा निक्लिसकेपछि अनि छोड्छ त भोलि भनेको बेलामा छोड्छ त, ठ्याक्क हुन्छ त भने सबैको मनमा छ, हुन्छ होला त भन्छ। संसदमा त्यो ताली ठोकिराख्ने मनमा पनि खै हुन्छ हुने हो कि नहुने हो भन्नु त भने, किनभने एकले अर्कालाई यतिपल्ट ढाँटिसकिएको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले छक्काएको छ। म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक हुँदो रहेछ, उसले उसलाई ढाँटेको। अनि त्यो झुकिने रहेछ, पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको, उसले उसलाई ढाँटेको, उसले ढाँटेको भनेर झुकिने थियो। आफै अल्मलिने अल्मलिने भएको यस्तो।
सकसमा संशोधन। संविधान संशोधनको स्पष्ट एजेन्डा सार्वजनिक गर्दै अघि बढ्दा भोलि उक्त विषयमा सफलता हासिल नहुँदा कंग्रेस र एमाले राजनैतिक सङ्कटमा पर्ने सम्भावना हुन्छ, किनकि संविधान संशोधनमा माओवादी मात्र होइन, मधेस केन्द्रित दलको पनि सहमति बिना अघि बढ्न निकै कठिन छ। संविधान संशोधनका लागि संघीय संसदमा 2/3 मत आवश्यक हुन्छ। ओली–देउवा मिल्दा प्रतिनिधि सभामा 2/3 मत पुर्याउन सहज भए पनि राष्ट्रिय सभामा माओवादीको सहमति बिना 2/3 मत पुर्याउन कठिन छ, जबकि संघीय संसद राष्ट्रिय सभा र प्रतिनिधि सभाको मिलनपछि मात्र बन्छ। अर्कोतिर प्रदेशको अधिकार हेरफेरका लागि प्रदेशकै सहमति आवश्यक हुन्छ। अन्य प्रदेशमा कंग्रेस र एमालेलाई कठिन नभए पनि मधेस प्रदेश सभाको सहमति प्राप्त गर्न कठिन नै छ। संविधान संशोधनमा देखिएको संवैधानिक र राजनैतिक कठिनाई र त्यसपछि आउने प्रतिरोधका कारण ओली देउबाको सहमति विशुद्ध सत्ताको लेनदेनमा मात्र सीमित हुने जोखिम बढ्दै गएको छ।